दर्शकबिन यति बेला प्रहरीले दमन गरेको छ। दर्शकबिन तपाईँहरू देख्न सक्नुहुन्छ, प्रहरीले पक्राउ गरेको छ। दर्शकबिन यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ हामी। दर्शकबिन यो प्रहरीले पक्राउ गरेको छ। यहाँ देख्न सक्नुहुन्छ, आन्दोलन शान्तिपूर्ण आन्दोलनमा दमन गरेको छ। यति बेला तपाईँहरू देख्न सक्नुहुन्छ। दर्शकबिन भर्खरै प्रहरीले पक्राउ गरेको छ। दर्शकबिन शान्तिपूर्ण आन्दोलन गर्दा उहाँहरूलाई पक्राउ गरेको छ। यो दृश्य हामी काठमाडौँको माइतीघर मण्डलाबाट तपाईँहरूलाई देखाइरहेका छौँ। सुन शर्मा, खेमराज साउद लगायतका युवा अभियन्ताहरूलाई पक्राउ गरेको छ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, युवाहरूले आफ्नो भूमिका विषयमा शान्तिपूर्ण आन्दोलन गर्दा समेत यो राज्य सत्ताले दमन गर्छ। प्रहरी प्रशासनले शान्तिपूर्ण आन्दोलनमा दमन गरेको छ। दुईजना युवा अभियन्ताहरूलाई पक्राउ गरेको छ। हामी तपाईँहरूलाई देखाइरहेका छौँ काठमाडौँको माइतीघर मण्डलाबाट शान्तिपूर्ण आन्दोलनमाथि प्रहरीले दमन गरेको छ। यहाँहरू देख्न सक्नुहुन्छ, काठमाडौँको माइतीघरबाट मैले तपाईँहरूलाई यो दृश्य देखाइरहेको छु। आन्दोलनमा उत्रिएका सबैजना युवाहरूलाई यहाँ प्रहरीले पक्राउ गरेको अवस्था छ। हामी तपाईँहरूलाई देखाइरहेका छौँ काठमाडौँको माइतीघर मण्डलाबाट यो दृश्य म तपाईँहरूलाई दर्शकबिन यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। दर्शकबिन यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ काठमाडौँको माइतीघर मण्डलाबाट। दर्शकबिन हामी यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ काठमाडौँको माइतीघर मण्डलाबाट। दर्शकबिन प्रहरीले दमन गरेको छ। दर्शकबिन आफ्नो भूमिका विषयमा बोल्दा, आफ्नो भूमि फिर्ता गर भनेर शान्तिपूर्ण आन्दोलन गर्दा पनि प्रहरीले लाठीचार्जसँगै धरपकड गरेर पक्राउ गरेको अवस्था छ। हामी काठमाडौँको माइतीघर मण्डलाबाट तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। तपाईँहरू यति बेला देखिरहनु भएको छ। दर्शकबिन यति बेला भारतको विरुद्धमा आफ्नो भूमि फिर्ता गर भन्ने विषयमा शान्तिपूर्ण आन्दोलन गरिरहेका राज्यले नै तोकेको शान्तिपूर्ण स्थान मा शान्तिपूर्ण विरोध प्रदर्शन गर्दा पनि प्रहरीले दमन गरेको अवस्था छ। यो किसिमको प्रहरीको दादागिरी एउटा भारत सरकारको। दर्शकबिन यति बेला म काठमाडौँको माइतीघर मण्डलामा छु। भर्खरै शान्तिपूर्ण आन्दोलन गरिरहेका युवाहरूलाई प्रहरीले तार तिपार गरेर पक्राउ गरेको अवस्था छ। न त यो कुनै निषेधित क्षेत्र हो, न त युवाहरूले कुनै त्यस्तो अनैतिक गतिविधिहरू गरेका थिए। उनीहरू सम्भवतः भर्खरै काठमाडौँको माइतीघर मण्डलामा उनीहरू पुगेका थिए र भारतले नेपालको भूमि जसरी पटक पटक भूमिमाथि अतिक्रमण गरिएको छ, भारतीय विस्तारवाद मुर्दाबाद, हाम्रो भूमि फिर्ता गर लगायतका नाराहरू बोकेर, प्लेकार्डहरू बोकेर शान्तिपूर्ण विरोध प्रदर्शन गरिरहेका युवाहरूलाई एकाएक प्रहरीले उहाँहरूको आन्दोलनलाई दमन गरेर जसरी पक्राउ गरेर प्रहरीको भेनमा हालेर हिरासत लगिएको छ, यसले प्रहरीको नैतिकतामाथि नै प्रश्न चिन्ह खडा गरेको छ। दर्शकवृन्द, प्रहरीले एउटा राष्ट्रसेवक प्रहरी जो सत्ताको आडमा अर्को निर्देशनमा जसरी युवाहरूमाथि दमन गर्छ, दमन गरियो, त्यो हरेक नेपाली जनताका लागि स्वीकार्य छैन, प्रत्येक नेपाली युवाहरूका लागि स्वीकार्य छैन भन्ने कुरा नेपाल प्रहरीले पनि हेक्का राख्नुपर्छ। ती युवाहरूले त्यस्तो के अपराध गरेका थिए र उनीहरूलाई पक्राउ गरियो र हिरासत लगियो, त्यसको जवाब नेपाल प्रहरीले दिनुपर्छ। के शान्तिपूर्ण विरोध प्रदर्शनै गर्न नपाउने हो? के नेपाली युवाले हाम्रो भूमि फिर्ता गर, हाम्रो भूमिमाथिको अतिक्रमण बन्द गर, विदेशी हस्तक्षेप बन्द गर पनि भन्न नपाउने हो? यदि भन्न पाउने हो भने त्यो संवैधानिक अधिकार हरेक नेपाली युवाहरूसँग छ भने किन शान्तिपूर्ण आन्दोलनमाथि दमन गरियो, किन पक्राउ गरियो, किन हिरासत लगियो? सुरुमा भन्छु, शान्तिपूर्ण आन्दोलन गरिरहेका युवाहरूमाथिको प्रहरी दमन, प्रहरीको ज्यादती, सत्ताको दादागिरी, सत्ताको आडमा गरिएको प्रहरीको यो किसिमको ज्यादती नेपाली युवाहरूका लागि स्वीकार्य छैन र नेपाली युवाहरूले स्वीकार्दैनन्। जसरी नेपाल, भारत र चीन तीन देश सीमाका हिसाबले एकअर्कासँग जोडिएका छन् र नेपालका दुई ठुला छिमेकी देशहरू चीन र भारतबीच नेपालको लिपुलेख, लिम्पियाधुरा र कालापानी जो नेपालको सार्वभौम संसदले हाम्रो भूमि हो भनेर पारित गरिसकेको अवस्था छ। तत्कालीन केपी ओली नेतृत्वको सरकार, केपी ओली सरकारमा हुँदा चुच्चे नक्सा सार्वजनिक गरिएको थियो र सार्वभौम संसदले पारित पनि गरिसकेको अवस्था छ। तर नेपालको सार्वभौम संसदले पारित गरिसकेको विषय नेपालको सार्वभौम संसदले चुच्चे नक्साको नाम दिएर नेपालको नक्सामा समेटिसकेको भूभागमाथि सोध्दै नसोधिकन, कुनै अनुमति नलिकन जसरी भारत र चीन बीच दुई देशबीच लिपुलेखबाट व्यापार सम्झौता गर्ने, व्यापार सुरु गर्ने सम्झौता भएको छ, यो निन्दनीय छ। यो राष्ट्रियतामाथिको प्रहार हो, यो स्वाधीनतामाथिको प्रहार हो, यो नेपाली जनताको राष्ट्रियता, स्वाधीनता, अखण्डता माथिको ठाडो प्रहार हो, यो नेपाली भूमिमाथिको हस्तक्षेप हो, यो भारतीय दादागिरी हो भन्ने कुरामा कुनै दुई मत छैन। यो भन्न डराउनु हुँदैन, किनकि हाम्रो राष्ट्रियता, हाम्रो स्वाधीनता, हाम्रो अस्मिता, हाम्रो भौगोलिक अखण्डताप्रति हामी पीडित छौँ। भारत सरकारले यो कुरा हेक्का राखोस्, जतिको देशको माया, देशको भूमिको माया, राष्ट्रियताको माया भारतलाई छ, आफ्नो देशको जति माया भारतलाई छ त्यति माया नेपालीलाई पनि आफ्नो देशको छ, आफ्नो भूमिको छ। त्यो कुरा भारत सरकारले भुल्नु हुँदैन, हेक्का राख्नुपर्छ। मानौ हामी सीमाका हिसाबले अथवा भौगोलिक हिसाबले सानो होला, जनसङ्ख्याका हिसाबले नेपाल सानो होला, तर जनसङ्ख्याका हिसाबले सानो छ भन्दैमा, भौगोलिक हिसाबले सानो छ भन्दैमा पटक पटक भारतीय विस्तारवाद अथवा भारतले नेपालको भूमिमाथि गरिरहेको हस्तक्षेप नेपाली जनताका लागि स्वीकार्य छैन। नेपाली जनताले स्वीकार्दैनन्, हरेक नेपाली राष्ट्रभक्तहरूले स्वीकार्दैनन्। केही भारतीय दलालहरूले, भारतीय माफियाहरूले भारतीय सामु सत्ताका लागि, पदका लागि, अवसरका लागि, स्वार्थका लागि लम्पसार पर्नेहरूले स्वीकार्लान्, तर एक राष्ट्रभक्त नेपाली जनताले भारतीय हस्तक्षेप स्वीकार्दैन, भारतीय विस्तारवाद स्वीकार्दैन, नेपाली भूमिमाथिको अतिक्रमण स्वीकार्दैन र स्वीकार्य हुँदैन। भारतले हेक्का राख्नुपर्छ। हामी भौगोलिक हिसाबले सानो छौँ, हामी जनसङ्ख्याका हिसाबले सानो छौँ, तर हाम्रो राष्ट्रियता, हाम्रो स्वाधीनता, हाम्रो भौगोलिक अखण्डताको रक्षा गर्न हामी प्रत्येक नेपाली जनता सक्षम छौँ भन्ने कुरा भारत सरकारले पनि हेक्का राख्नुपर्छ र नेपालको सम्बन्धित सरकारवाला निकायहरूले पनि तत्काल आफ्नो भूमि फिर्ता ल्याउन तत्काल पहल गर्नुपर्छ। जसरी नेपालका हालका बहालवाला प्रधानमन्त्री केपी शर्मा ओलीलाई चुच्चे नक्सा सार्वजनिक गर्ने कुराको श्रेय जसरी जान्छ, उहाँहरूले जसरी जस लिनुभएको छ, यद्यपि उहाँकै पालामा चुच्चे नक्सा सार्वजनिक भएको थियो, यो कुरालाई नकार्न सकिँदैन। यो कार्यका लागि उहाँप्रति सबै नेपाली जनताले उहाँलाई सम्मान गर्नै पर्छ, उहाँलाई धन्यवाद दिनै पर्छ र नेपाली जनताले दिएका पनि छन्। र फेरि पनि प्रधानमन्त्री केपी शर्मा ओली चीन र भारतको भ्रमणको तयारीमा हुनुहुन्छ। चीन र भारतको तयारी, चीन र भारतको भ्रमणको पूर्व सन्ध्यामा जुन किसिमले नेपालको भूमि लिपुलेखबाट व्यापार सुरु गर्ने भनी गरिएको सम्झौताका विरुद्धमा प्रधानमन्त्री केपी शर्मा ओली, परराष्ट्र मन्त्री डाक्टर अर्जुन राणा देउवा र नेपाल सरकारले तत्काल एक्सन लियोस्, लिनुपर्छ। नलिएर सुख छैन। नेपाली जनताले यदि तपाई भारतका सामु लम्पसार भयो भने तपाईँ इतिहासमा कलङ्क साबित हुनुहुनेछ। नेपालको इतिहासले तपाईँलाई भारतीय दलाल अथवा भारतीय का रुवाहरू भनेर साबित गर्नेछ। त्यसकारण प्रधानमन्त्री केपी शर्मा ओली जसरी विदेशी सामु घुँडा नटेक्ने प्रधानमन्त्रीका रूपमा आफ्नो पहिचान बनाउनु भएको छ, विदेशी सामु अरू नेताहरूले जसरी म लम्पसार पर्दिन भनेर भन्नुहुन्छ र नेकपा एमालेका नेताहरूले विदेशीका सामु घुँडा नटेक्ने नेता नेपालको एकमात्र नेता केपी शर्मा ओली हुन् भनेर जसरी प्रशंसा गर्छन्, त्यसरी नै प्रधानमन्त्री केपी शर्मा ओलीले एक्सन लिनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईँलाई हामी भन्न चाहन्छौँ, तपाईँका लागि यो एक अर्को इतिहास रच्ने सुनौलो समय पनि आएको छ, सुनौलो अवसर पनि हो। तपाईँ भारतका सामु दह्रो खुट्टा टेकेर, दह्रो भएर, दह्रो मुटु बनाएर एकपटक आँखा जुदाएर भारतसँग वार्ता गर्नुहोस् र लिपुलेख, लिम्पियाधुरा र कालापानी हाम्रो हो। हामीले हाम्रो नक्सामा सार्वजनिक गरिसक्यौँ, समेटिसक्यौँ र नेपालको सार्वभौम संसदबाट पारित गरिसक्यौँ। त्यो भूमिमाथिको अतिक्रमण हाम्रा लागि स्वीकार्य छैन भनेर भन्नुहोस् र तपाईँ एकपटक फेरि नेपाली जनतामाझ स्थापित हुनुहोस्। तपाईँलाई यही अनुरोध हरेक नेपाली जनताले आज गरिरहेका छन्। हरेक नेपाली जनताको अपेक्षा पनि तपाईँप्रति अहिलेको समयमा यही छ। नेपालको भूमि फिर्ता ल्याउने कुरामा तपाईँले तत्काल एक्सन लिनुपर्छ र नेपाल तपाईँ अन्तर्राष्ट्रिय स्तरमा गएर पनि, अन्तर्राष्ट्रिय कानुनी निकायमा गएर पनि आफ्नो भूमि फिर्ता ल्याउन तपाईँले तत्काल पहल गर्नुपर्छ। नगरिकन तपाईँले सुखै छैन। पक्कै पनि तपाईँले गर्नुहुनेछ भन्ने अपेक्षा नेपाली जनताले गरेका छन्, किनकि विगतका केही विदेश सामु तपाईँले लिएका अडानहरू, तपाईँले गरेका कामहरू प्रशंसनीय छन्। त्यसकारण तपाईँप्रति अपेक्षा नेपाली जनताको बाँकी छ। यद्यपि अहिले तपाईँ अस्वस्थ हुनुहुन्छ, तपाईँको स्वास्थ्य लाभको कामना पनि गर्छौँ। यद्यपि तपाईँले स्वास्थ्यको कारण देखाएर अथवा अन्य कुनै कारण देखाएर यो मुद्दाबाट पन्सिने छुट तपाईँलाई छैन। अहिलेलाई तपाईँहरूलाई
त्यहीँ त हो तेरो माइक।
पछाडि नै कसले राखिदियो न?
मैले राखिदिएँ नि, कहाँ फाल्यो?